मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्स देशकै number 1 franchise club, franchise team बन्नेमा दुविधा छैन। एनपिएल जुन चाहिँ हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमै सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन, खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप, अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी तीनजना, दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम रोयलको साथमा त उहाँ हुनुहुन्छ नै र नेपाली अन्डर 19 महिला सुदूरपश्चिमको बहिनीहरूलाई पनि उचित सम्मान, उचित उहाँहरूलाई चाहिँ सम्मान, उहाँको हौसला बढाउने काममा सुदूरपश्चिम प्रदेश सरकारले कुनै न कुनै निर्णय गर्नेछ भन्ने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। आशावादी पनि छु। म धेरै बोलिनँ। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः स्पेसली स्वतन्त्र प्रताप शाहजी, म क्यानको पहिलो पटक अध्यक्ष हुँदै उहाँले मलाई खोजिराख्नु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनु भएको छ, शुभकामना छ। हामी सबैको साथ सहयोगले सुदूरपश्चिम रोयल्स देशकै नम्बर 1 फ्रेन्चाइजी क्लब, फ्रेन्चाइजी टिम बन्नेमा दुविधा छैन। पुनः पुनः सबैलाई शुभकामना, हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।